Welcome back सबैजनालाई। तपाईहरुको माझमा म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ तपाईहरुको माझमा म कुनै पनि कुरा सिकाउनको लागि भन्दा पनि एउटा अपडेट्स लिएर आएको छु। एकदमै स्पेशल अपडेट्स छ, तपाईहरुले भिडियोलाई लास्टसम्म हेरिदिनु होला। एकदमै स्पेशल अपडेट्स छ है त। जस्तै अपडेट्स के हो त भन्दाखेरि हामी सबैजनालाई थाहा छ कि अहिले चाहिँ क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको चाहिँ परीक्षा चलिरहेको छ र जसमा चाहिँ धेरै मात्रामा चाहिँ विद्यार्थीहरू चाहिँ असफल भइरहेको अवस्था छ। त्यसो हुँदाखेरि यसको कारणहरू हामी कतिपयलाई थाहा छँदैछ पनि होला। यसमा फेल कुन सेगमेन्टमा मान्छेहरू चाहिँ प्रायः जसो असफल भइरहेको अवस्था छ, नतिजा नराम्रो आउनुको कारण के त भन्दाखेरि speaking segment, obviously speaking segment हो र त्यो स्पिकिङ सेगमेन्टमा फेल हुनुको फेरि रिजन के भनेर पनि हामी सबैजनालाई थाहा छँदैछ, किनकि यो स्पिकिङ सेगमेन्टमा चाहिँ B1 level चाहिँ रिक्वायर्ड भएको कारणले गर्दाखेरि त्यो B1 लेभलको रिक्वायर मिट गर्नको लागि स्टुडेन्टहरूलाई, परीक्षार्थीहरूलाई चाहिँ अलिकति समस्या भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि धेरै जसो स्टुडेन्टहरू चाहिँ अहिले फेल भइराख्नु भएको अवस्था छ। यसै बिचमा चाहिँ एउटा आशा लाग्दो एउटा अपडेट्स आइसकेको छ साथीहरू। अहिले आइरहेको जानकारीको अनुसार क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको सरकार निकाय साथै सरकारको बिचमा चाहिँ केही छलफलहरू भइरहेको छ भन्ने सुन्नमा आइसकेको छ र आइरहेको छ। जस्तै त्यसमा के छलफल हुँदैछ भन्दाखेरि धेरै स्टुडेन्टहरू फेल भइसकेको छन्। जस्तै कि 8000 जना परीक्षार्थीले परीक्षा दिँदाखेरि जम्मा जम्मी 300 या 350 जना मात्रै पास भइरहेको अवस्था छ भन्ने खालको कुराहरू आइरहेको अवस्थाले गर्दाखेरि अहिले आइरहेको जानकारी अनुसार क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टका सरकार निकाय सँगसँगै सरकार पक्ष बिचमा चाहिँ केही छलफलहरू भइरहेको छ यो सम्बन्धमा, यो क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको सम्बन्धमा। त्यसमा के छलफल भइरहेको छ त भने त्यसमा चाहिँ अब B1 level ल्याउनको लागि स्टुडेन्टहरूलाई एकदमै समस्या भइरहेको र स्टुडेन्टहरू पनि एकदमै न्यून मात्रामा पास भइरहेको अवस्थाले गर्दाखेरि अब चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर लैजाने र कसरी चाहिँ अहिलेको यो समस्यालाई चाहिँ समाधान गर्ने भन्ने पक्षमा चाहिँ अथवा विषयमा चाहिँ कुरा भइरहेको छ। र अहिले भइरहेको कुरा अनुसार A2 speaking सेगमेन्टमा A2 आउनेसम्मलाई चाहिँ पास गराउनु हो कि भन्ने खालका छलफलहरू पनि भइरहेको भन्ने कुरा बुझिएको छ है। भोलिको दिनमा यसो हुँदै गर्दाखेरि तपाईँ हाम्रो लागि राम्रो डिसिजन बन्नेछ, यो निर्णय हाम्रो लागि राम्रो बन्नेछ। किनकि यी सम्पूर्ण स्टुडेन्टहरू अहिले फेल हुनुको पछाडि के के धेरै रिजनहरू छन्। अहिले स्टुडेन्टहरू न्यून मात्रामा पास हुनु अथवा म्याक्सिमम अधिकतम मात्रामा फेल हुनुको पछाडि धेरै कारणहरू छन्। जस्तै कि एउटा पुवर म्यानेजमेन्टको कुरा आयो होइन। त्यसै गरी चाहिँ नि अब मेटेरियल्सहरू चाहिँ प्रिपरेसनको लागि मेटेरियल्सहरू चाहिँ उपलब्ध नभइदिएको एउटा अवस्था, अनि स्टुडेन्टहरू एउटा कन्फ्युजनमै गएर चाहिँ मतलब इक्जाम दिनुपर्ने अवस्थाहरू, विविध कारणले गर्दाखेरि यहाँ स्टुडेन्टहरूले राम्रोसँग तयारी पनि गर्न पाउनु भएन र त्यसमा चाहिँ अन्यलता अब के हो कसो हो, कतिपय केसमा त इक्जाम नै कहिले कहिले सर्दिने, यताउता भइदिने, यस्तो खालको समस्याहरू जो पुवर म्यानेजमेन्टले भनौँ अथवा केही विविध अब समस्याले गर्दाखेरि त्यस्ता खालका समस्याहरू आउनु भनेको नराम्रो एउटा पाटो हो नि त स्टुडेन्टहरूको लागि पनि। अब तयारी गर्ने कि नगर्ने, अब काठमाडौँ बस्ने कि गाउँ फर्किने, यस्ता खालको अन्यलताहरू छाइराख्ने एउटा अवस्थाहरू आउँदाखेरि स्टुडेन्टहरूमा एउटा प्रिपरेसनको लागि राम्रो वातावरण नबनेको अवस्था र एउटा प्रिपरेसन मेटेरियल्सको राम्रो सोर्सहरू नभइदिँदाखेरि स्टुडेन्टहरूलाई अलिकति समस्या भएको अवस्थाले गर्दाखेरि अहिलेको यो सिनेरियोमा जहाँसम्म मलाई लाग्छ कि अहिलेको सिनेरियोमा सायद A2 लेभललाई पास गरिदिएको भए अलिकति राम्रो हुन्थ्यो कि अलि स्टुडेन्टहरूको पक्षमा पनि न्याय हुन्थ्यो कि जस्तो लागिराखेको मेरो आफ्नो व्यक्तिगत धारणा हो। यसलाई यही हुनुपर्छ भन्ने त होइन, तर मैले एउटा हेरिराख्दाखेरि यहाँ चलिरहेको एउटा घटनाहरू अथवा अवस्थाहरूलाई निहालिराख्दाखेरि हामीलाई लाग्ने एउटा व्यक्तिगत कुरा चाहिँ त्यसो गर्दा नै राम्रो हुन्थ्यो जस्तो लाग्ने। जेसुकै भए पनि अहिले चाहिँ सरकार र सम्बन्धित सरकार निकायको बिचमा चाहिँ छलफल भइरहेको भन्ने खालको कुराहरू आउनु पनि आफैमा एउटा सकारात्मक पक्ष हो र आशा राखौँ तपाईँ हाम्रो लागि भोलिको दिनमा राम्रो एउटा चाहिँ डिसिजन, एउटा ठोस निर्णय आउनेछ जसले तपाईँ हामी सबैजनालाई राम्रो गर्नेछ भन्ने एउटा आशा लियौँ र म पुनः नयाँ नयाँ अपडेट्सहरू लिएर आउने नै छु। त्यसको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा आउने कुनै पनि अपडेट्सहरू तपाईँहरूले छुटाउनु हुने छैन। म तपाईँहरूको प्र्याक्टिसको लागि विभिन्न अन्य भिडियोहरू पनि लिएर आउने नै छु जसमा तपाईँहरूलाई कसरी हामी प्र्याक्टिस गर्ने, के के गर्ने, के के हो आइडिया भन्ने टिप्स अथवा ट्रिक्सहरू फेरि लिएर आउने नै छु।
अहिलेको लागि भने भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। Thank you, bye.